नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच भएको तीन बुँदे सहमति अनुरूप सीमाङ्कन लगायतका माग समेट्दै संविधान संशोधन गर्ने सत्तापक्षको भनाइ छ। संविधानको स्वीकार्यता बढ्ने सत्ता साझेदार दलहरूको बुझाइ छ। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले भने संशोधनको औचित्य छैन भन्ने मान्यताबाट टसमस नभएको देखिन्छ। तर पनि विपक्षीको सहमति जुटाउन सरकारले संवादको पहलसम्म गरेको छैन।
अस्ति एमालेको अध्यक्ष सिङ्गापुर औषधि गर्न जानुभएको थियो। त्यो बेलामा लगातार दुई तिनवटा बैठक बालुवाटार कहिले दुई पक्ष कहिले त्रिपक्षीय बैठक बसिराखेका हुन्। अध्यक्ष हुनुहुन्थेन, उहाँले पावर डेलिभर गरेका उपाध्यक्षहरू, वरिष्ठ नेताहरू त्यो उसमा छलफलमा हुनुहुन्थ्यो। इन्डियाबाट फर्केपछि भर्खरै अब एउटा ढङ्गको तयारीमा छ। प्रतिपक्षसित बडो राम्रो समन्वय गरेर छलफल गरेर समस्या समाधान गरिनेछ।
संविधान संशोधनका लागि आवश्यक पर्ने संसदको दुई तिहाई मत सत्ता साझेदार दलसँग छैन। संविधान संशोधनको नाम मात्रले पनि प्रमुख प्रतिपक्षी नेकपा एमाले चिढिएको छ।
उहाँहरूले के संशोधन गर्दै हुनुहुन्छ पत्रिकामा आएको कुरा मात्रै हामीलाई थाहा छ, त्योभन्दा बढी केही थाहा छैन। पत्रिकामा आएको कुरालाई हेर्ने भने 5 नम्बर क्षेत्रमा परेका पहाडी भूभाग जति छन् त्यो अलग गर्ने र 4 नम्बर क्षेत्रलाई नेपालको सिमानासम्म पुग्न नदिने गरी संशोधन गर्ने कुरा भएको छ। त्यो नेकपा एमाले मान्ने छैन र हामी त्यसलाई कुनै पनि हालतमा सफल हुन दिने छैन।
अर्कोतर्फ मधेसी मोर्चाले आफ्नो माग छिटो सम्बोधन गर्न सरकारमाथि दबाव बढाइरहेको छ। संविधान संशोधन गर्न संसदको अङ्कगणितको महत्त्व त छ नै, त्योभन्दा बढी राजनीतिक सहमति जरुरी छ। तर प्रमुख दल नै विभाजित हुँदा यो संशोधनको मुद्दा झन चुनौतीपूर्ण बन्न सक्छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।